कार्यक्रम परदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम परदेश वैश्विक मामिला तथा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजको पहिलो सन्दर्भ। अमेरिकाको मित्र इजरायलले आफ्नो मित्र लेबनानमाथि निरन्तर गरिरहेको आक्रमणको बदला इरानले खाडीका राष्ट्रहरूमा आक्रमण गरेर लिएको छ। इरानले बुधबार कुवेत र बहराइनमा आक्रमण गरेको हो। ती आक्रमणहरूबाट केही मानवीय तथा ठूलो भौतिक क्षति भएको छ। तेहरानले यदि कुनै देशको भूमि इरानमाथि आक्रमण गर्न प्रयोग गरिएमा त्यसैगरी जवाफी कारबाही गर्ने चेतावनी दिएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिका, इजरायल र इरानबीच जारी द्वन्द्व लेबनानमा युद्ध समाप्ति र इजरायली सेना त्यहाँबाट पछि हटेपछि मात्र अन्त्य भएको मान्ने टिप्पणी गरेका छन्। त्यसो नभएसम्म इरान पनि चुप लागेर नबस्ने उनले चेतावनी दिएका छन्। इरानले खाडीका देशहरू Kuwait, Qatar, Saudi Arab, Bahrain, Oman र युएई आफ्नो विरुद्ध अमेरिकी इजरायलीको सहयोगी बनेको आरोप लगाउँदै आएको छ। यसैबीच खाडीका देशहरूको संगठन खाडी सहयोग परिषद जीसीसीले भने पछिल्लो आक्रमणलाई लिएर इरानको कडा आलोचना गरेको छ। संगठनले आक्रमणहरूलाई कायरतापूर्ण भन्दै यस क्षेत्रमा तनाव थप बढाएको छ। इरानले लगातार चलिरहेको यस्ता कदमहरू खाडी देशहरूको सुरक्षा, स्थिरता र सम्प्रभुताका लागि खतरा रहेको जीसीसी महासचिव जासिम मोहम्मद अल्बुदैबीले बताए। उनले इरानको हालैको आक्रमण अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको नियम र अन्तर्राष्ट्रिय मापदण्डहरूको उल्लङ्घन भएको आरोप लगाए। यस्ता कदमहरू रोक्न अन्तर्राष्ट्रिय समुदायले कडा अडान लिनुपर्ने उनले बताए। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आफ्ना सहयोगीहरूमाथि इरानले गरेको हमलाको आलोचना गरेका छन्। उनले खाडी स्थित अमेरिकी परियोजनामा कुनै आक्रमणमा अमेरिकी सैनिकको ज्यान गएमा आफूले युद्धविराम अन्त्य गर्ने विषयमा विचार गर्न सक्ने बताएका छन्। यद्यपि आफू हाल युद्धलाई पुनः भड्काउने पक्षमा नरहेको र मध्यपूर्वको ठूलो द्वन्द्वबाट बचाउन चाहेको राष्ट्रपति ट्रम्पले उल्लेख गरेका छन्। यद्यपि कुनै आक्रमणमा अमेरिकी सैनिकहरू मारिए भने मेरोको अडान परिवर्तन हुन सक्छ र युद्धविराम अन्त्य गर्ने निर्णय लिन सकिन्छ, ट्रम्पले भनेका छन्। अमेरिकी रक्षा मन्त्रालयले इराकमा तालिमका क्रममा एकजना अमेरिकी सैनिकको मृत्यु भएको जनाएको छ। इराकको एरबिल एयरबेसमा तालिमको क्रममा मे 31 मा उनको मृत्यु भएको र उनी 26 वर्षीय सार्जेन्ट डेभिन ए सिबेलल रहेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। उनी अमेरिकी सरकारको आतंकवाद विरोधी अपरेसनमा खटिएका थिए। उनलाई कोलोराडोमा रहेको एयर एम्बुलेन्स कम्पनी दोस्रो बटालियन चौथो लडाईँ उड्डयन ब्रिगेडमा नियुक्त गरिएको थियो। उनको परिचय सार्वजनिक गरिए पनि कुन परिस्थितिमा उनको मृत्यु भएको हो भन्ने थाहा दिएको छैन। कुनै कुरामा चित्त नबुझ्ने बित्तिकै अन्य राष्ट्रहरूलाई कर बढाइदिने धम्की दिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक करको धम्की दिएका छन्। उनले बाध्यकारी श्रम रोक्न असफल भएको भन्दै विभिन्न मुलुकलाई थप भन्सार शुल्क अर्थात् ट्यारिफ लगाउने चेतावनी दिएका हुन्। राष्ट्रपति ट्रम्पले बेलायत, युरोपेली सङ्घ EU र अस्ट्रेलिया सहित 60 व्यापारिक साझेदार देश तथा क्षेत्रमाथि 10% देखि 12.5% सम्म भन्सार शुल्क ट्यारिफ लगाउने चेतावनी दिएको द गार्जियनले छापेको छ। उसका अनुसार EU, Canada, Mexico, Taiwan र बेलायतमाथि 10% शुल्क लगाइनेछ। त्यस्तै चीन, जापान, भारत, दक्षिण कोरिया, ब्राजिल र स्विजरल्यान्डमाथि भने 12.5% शुल्क लगाइनेछ। राष्ट्रपति ट्रम्पले आफ्नो प्रमुख व्यापार नीतिलाई पुनर्जीवित गर्न पछिल्लो कदम अघि सारेको अधिकारीहरूले जनाएका छन्। जबकि अमेरिकाको सर्वोच्च अदालतले ट्रम्पको जथाभावी ट्यारिफको नीतिलाई गैरकानुनी ठहर गरेको छ। यद्यपि अदालतमा पुनरावेदन प्रक्रिया अघि बढाएर ट्रम्पले प्रक्रिया जारी राखेका छन्। ट्रम्पको चेतावनीको युरोपेली सङ्घ EUले तत्काल प्रतिक्रिया दिँदै अमेरिकाले गत जुलाईमा भएको ट्यारिफ सम्झौताको सम्मान गर्नुपर्ने बताएको छ। EUले प्रत्यक्ष रूपमा थप लगाइने शुल्कहरू उक्त सम्झौताको मर्म विपरीत हुने तर्क गरेको छ।
इरान युद्धका कारण उत्पन्न मूल्यवृद्धिबाट प्रभावित नागरिकको आर्थिक दबाव कम गर्न जापान सरकारले पेट्रोल, बिजुली र ग्यासमा ठूलो राहत प्याकेज घोषणा गरेको छ। प्रधानमन्त्री साने ताकाइची नेतृत्वको सरकारले बजेटमा करिब 19 अर्ब डलर अतिरिक्त खर्च स्वीकृति गर्दै जापानी घर परिवारलाई प्रत्यक्ष राहत दिने निर्णय गरेको हो। सरकारी अधिकारीहरूका अनुसार सरकारले भविष्यमा हुने मूल्य परिवर्तनलाई नजिकबाट अनुगमन गर्दै जनताको दैनिक जीवन र आर्थिक गतिविधिमा असर पर्न नदिने लक्ष्य लिएको छ। ऊर्जा बजारमा देखिएको प्रभावका कारण जापानमा जनजीवन मात्र प्रभावित भएको छैन, उद्योगहरूमा प्रत्यक्ष असर देखिँदा उत्पादन प्रभावित भएको छ। जापानको केन्द्रीय बैंकले अप्रिलमा मुद्रास्फीति सम्बन्धी पूर्वानुमान बढाउँदै आर्थिक वृद्धि अनुमान घटाएको थियो। बैंकका अनुसार अन्तर्राष्ट्रिय तनाव र इन्धन मूल्य वृद्धिले समग्र आर्थिक परिदृश्यमा दबाव परेको छ। कार्यक्रम परदेश आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।